नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज एउटा नयाँ भिडियोमा हामी उपस्थित भइसकेका छौँ र आजको भिडियो एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ र एजुकेसन पर्पोजमा यो भिडियो तपाईहरु समक्ष मैले प्रस्तुत गर्न खोजिराखेको छु। र आजको भिडियोमा म तपाईहरुलाई विशेष गरेर प्राइस एक्सन अन्तर्गत जस्तो इन्डिकेटरहरू अलिकति ल्याकिङ हुने भएको कारणले विशेष गरेर अहिले प्राइस एक्सनलाई चाहिँ रिलेट गरेर प्राइस एक्सनसँग रिलेटेड मल्टिपल टाइम फ्रेममा सपोर्ट र रेजिस्टेन्सहरू कसरी हेर्न सकिन्छ र त्यसको आधारमा कसरी ट्रेड लिन सकिन्छ भन्ने कुराहरू मैले आज यो भिडियोमा प्रस्तुत गर्दैछु। र कतिपय साथीहरूलाई प्राइस एक्सनको बारेमा थाहा नहुन सक्छ, बेसिक कन्सेप्ट। त्यसो भने तपाईँले च्यानलमा पहिला पनि यो भिडियोहरू अब प्राय सपोर्ट र रेजिस्टेन्स सम्बन्धी भिडियोहरू छ, तपाईँले त्यो भिडियो हेर्नुभयो भने र त्यो भिडियो हेरेर आउनुभयो भने यो भिडियो चाहिँ अलिकति एडभान्स लेभलको भएको कारणले तपाईँहरूले यो भिडियो चाहिँ बुझ्न सक्नुहुन्छ है। अब नर्मल तपाईँहरूलाई प्राइस एक्सनको बारेमा थाहा छ भने चाहिँ अभियसली तपाईँले बुझ्नुहुन्छ, म सजिलोसँग बताउने प्रयास गर्नेछु है। अब धेरैजसो ट्रेडरहरूले के गर्ने गरेका छन् भन्दाखेरि अब मिस्टेक चाहिँ के गर्छन् भन्दा नोइङली अथवा अनोइङली चाहिँ के हुन्छ भन्दा उनीहरूले मल्टिपल टाइम फ्रेममा नहेरिकन कुनै एउटा निश्चित टाइम फ्रेममा मात्र सपोर्ट र रेजिस्टेन्स हेरेर त्यसबाट ट्रेड लिइराखेको मैले पाएको छु। त्यस कारणले हामीले अब मल्टिपल टाइम जोनमा है, मल्टिपल टाइम फ्रेममा सपोर्ट र रेजिस्टेन्स चाहिँ कसरी हेर्ने र त्यसको आधारमा कसरी ट्रेड लिन सकिन्छ आजको यो भिडियोमा मैले प्रस्तुत गर्छु। जस्तो अहिले मैले नेप्से हेरिराखेको छु, तपाईँले कुनै पर्टिकुलर स्टकलाई हेर्दा पनि सेम त्यही कुरा हो है। अब यो अहिले चाहिँ कुन टाइम फ्रेममा छ, डेली टाइम फ्रेममा छ यो। अब यो चार्टलाई चाहिँ अहिले डेली टाइम फ्रेममा छ भने अब फर्स्टमा म अलिकति हाई टाइम फ्रेममा मन्थली पनि राख्न सकिन्छ, अहिले त नर्मल्ली म विकली टाइम फ्रेममा 1 विकको टाइम फ्रेममा राख्छु है, विकली टाइम फ्रेममा राख्छु। ल हेर्नुहोस्, अब विकली टाइम फ्रेममा हेरेपछि तपाईँले यति एरियामा हेर्नुहुन्छ भने सपोर्ट र रेजिस्टेन्स कहाँ कहाँ छ, म पहिला सुरुमा तपाईँहरूलाई विकली टाइम फ्रेममा गरेको छु है, सपोर्ट र रेजिस्टेन्सहरू देखाउँछु। जस्तो त्यसको लागि कतिपय साथीहरूले के गर्नुहुन्छ भन्दा यो सपोर्ट र रेजिस्टेन्सहरू यसरी लाइनबाट है, एउटा पोइन्टिङ लाइनबाट खिच्नुहुन्छ, त्योभन्दा तपाईँहरूले एउटा जोनमा खिच्नुहोस् कि बक्सको ट्रेन्ड लाइन खिच्नुहोस् होइन, त्यसले चाहिँ खिच्दा राम्रो हुन्छ। किन भन्दाखेरि अब सपोर्ट र रेजिस्टेन्स भनेको कुनै पोइन्टलाई नभएर एउटा जोनलाई लिइन्छ कि जोनलाई लिँदाखेरि त्यो चाहिँ एकदम मोर भ्यालिडिटी मानिन्छ। धेरैजसो ट्रेडरहरूले लाइनलाई खिच्ने गर्छन्, त्यो लाइनभन्दा तपाईँहरूले जोनलाई खिच्नु होला, जोन भनेको एरिया है। त्यसको लागि जस्तो मैले यहाँबाट एउटा बक्सको ट्रेन्ड लाइनबाट खिच्छु है। जस्तो यहाँ हेर्नुहुन्छ भने तपाईँले यहाँभित्र के भयो त भन्दा तपाईँको ल यो सबै कुराहरू पऱ्यो नि त होइन, यो चाहिँ के भयो, स्ट्रङली रेजिस्टेन्ट एरिया भयो है। तत्कालको लागि के भयो, स्ट्रङली रेजिस्टेन्ट एरिया भयो। अब त्यस्तै अब अर्को रेजिस्टेन्ट एरिया कहाँ छ त भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ अर्को रेजिस्टेन्ट एरिया भनेको यहाँनिर पनि छ, यहाँनिर पनि रेजिस्टेन्स छ नि त, यहाँनिर रेजिस्टेन्ट लिएको थियो, यता पनि रेजिस्टेन्ट लिएको थियो भनेपछि त्यो एरिया पनि तपाईँले रेजिस्टेन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ यो एरियालाई पनि है। दोस्रो रेजिस्टेन्टको एरिया चाहिँ यो हुनसक्छ है, तपाईँले यो जोनलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। अनि त्यस पछाडिको अर्को रेजिस्टेन्ट, अर्को सपोर्ट एरिया अथवा रेजिस्टेन्ट एरिया कहाँ हुनसक्छ त भन्दा पाउनु है, म तपाईँहरूलाई यसको कपी पेस्ट गरेको मात्रै हो। अर्को चाहिँ यहाँनिर हुनसक्छ है, यहाँनिर पनि रेजिस्टेन्ट एरिया छ नि त होइन, यो किन भन्दाखेरि यहाँनिर पनि रेजिस्टेन्ट लिएको छ, यहाँनिर पनि लिएको छ, अनि यतातिर पनि टच भएको छ भनेपछि यो एरिया। अनि त्यस पछाडि अर्को चाहिँ सपोर्ट एरिया चाहिँ कहाँ छ त भन्दा यसलाई म सजिलोको लागि कपी पेस्ट गरेको, यो चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ यसले काम गर्छ। ल हेर्नुहोस्, अब विकली टाइम फ्रेममा तपाईँले यति चारवटा पोइन्ट चाहिँ, चारवटा जोन चाहिँ तपाईँले सपोर्ट र रेजिस्टेन्टहरू पत्ता लगाउनु भयो है। अब यतिको आधारमा मात्रै हामीले ट्रेड गऱ्यौँ भने कति धेरै ट्रेडहरू हाम्रो मिस हुनसक्छ हेर्नुहोस् है। अब म तपाईँहरूलाई त्यो देखाउँछु। जस्तो अब फर्स्ट हाम्रो रेजिस्टेन्ट एरिया यो थियो, सेकेन्ड यो थियो, अनि थर्ड यो थियो, अनि लास्टको सपोर्ट एरिया चाहिँ यो थियो है। अब यो त के भयो, हाम्रो विकली टाइम फ्रेममा भयो। अब हामी मल्टिपल टाइम फ्रेममा हेर्दैछौँ भनेपछि अब म तपाईँहरूलाई केमा लान्छु, डेली टाइम फ्रेममा लान्छु। अहिले अब म डेलीमा छु हेर्नुहोस् है। अब कतिपय कुराहरू यहाँनिर रहन सक्छ ल हेर्नुहोस् है। अब डेली टाइम फ्रेममा हेर्दाखेरि अब कहाँ कहाँ छन् त अरू सपोर्ट र रेजिस्टेन्टहरूको नि कहाँ छ, यहाँनिर पनि यो एरियामा पनि छ ल हेर्नुहोस् है। यो एरियालाई पनि डेली टाइम फ्रेममा हामी सपोर्ट र रेजिस्टेन्टहरू खिच्न सक्छौँ यहाँ यो एरियामा पनि ल हेर्नुहोस् है। विकलीमा देखिया थिएन नि त होइन, यो एरिया पनि के हो त भन्दा यो सपोर्ट अथवा रेजिस्टेन्टको काम गर्छ, यो पनि एरिया हो है। अब यहाँबाट त्यही भएर कतिपय साथीले यो जोनबाट मार्केट कसरी फर्क्यो अथवा किन यही जोनबाट फर्क्यो भनेर धेरैजना साथीहरू सरप्राइज पनि भएको पाइन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि यो एरिया हेर्न सकियो ल हेर्नुहोस् है, यो एरियामा पनि रहेछ अब डेली टाइम फ्रेममा हेर्दा। अनि अर्को चाहिँ हेर्दाखेरि सपोर्ट यहाँ पनि देखियो है, यो एरियामा पनि सपोर्ट देखियो ल हेर्नुहोस् है।
ल हेर्नुहोस् है, सुरुमा अलिकति तपाईँहरूलाई कन्फ्युजन क्रिएट भयो जस्तो हुनसक्छ, बिस्तारै सबै कुराहरू थाहा हुन्छ, नातिनुहोस् है। भिडियो लास्टसम्म तपाईँहरू रहनु होला। यो एरिया पनि के भयो त भन्दाखेरि सपोर्ट अथवा रेजिस्टेन्टको एरिया चाहिँ रह्यो, किन भन्दाखेरि यहाँनिरको एरिया। ल हेर्नुहोस्, अनि अर्को चाहिँ यहाँ पनि रहन्छ, यो यहाँनिर रेजिस्टेन्टले छ, यहाँनिर रेजिस्टेन्टले छ भनेपछि यो एरिया पनि रहन्छ है। ल हेर्नुहोस्, अब यसलाई अलिकति कपी गरेर यस्तै कोठा चाहिँ यता ल्याउँछु है म। ल हेर्नु है, यो एरिया पनि रह्यो है, यो एरिया। अब तपाईँले यहाँ यस पछाडि अब हामी जानु पर्दा कहाँनिर जान सकिन्छ त भन्दाखेरि अब त्यस पछाडि हामी डेलीमा छौँ भनेपछि आवरलीमा जान्छु म। ल हेर्नुहोस् है, अब आवरली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेममा कहीँ मिस भएको छैन हेरौँ है त। लगभग हामीले यो जोन खिचेको भएको कारणले त्यति धेरै ठाउँमा चाहिँ मिस भएको छैन। ल हेर्नुहोस्, अब हामीले यदि लाइन लाइन खिच्थ्यौँ भने यो खिच्न पर्थ्यो, यहाँ खिच्न पर्थ्यो, प्रत्येक स्टेप स्टेपमा हुन्थ्यो, यहाँनिर हुन्थ्यो, अझै एउटा यो लाइन पनि छुटेको छ होइन, प्रत्येक स्टेप स्टेपमा हामीले खिच्नु पर्थ्यो। त्यस कारणले यदि हामीले अब यो हेर्दैछौँ भनेपछि केमा हेर्नु पऱ्यो त भन्दाखेरि मल्टिपल टाइम फ्रेममा हामीले चाहिँ त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ कि है, मल्टिपल टाइम फ्रेममा। अनि त्यस पछाडि तपाईँले आवरलीमा हेरिसकेपछि 45 मिनट्समा पनि हेर्न सक्नुहुन्छ होइन, 45 मिनट्समा पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ 30 मिनट्समा पनि हेर्न सक्नुहुन्छ है। एनालाइसिस गर्ने क्रममा विभिन्न टाइम फ्रेममा तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले टाइम फ्रेममा चाहिँ त्यसको सपोर्ट र रेजिस्टेन्ट पोइन्टहरू हेर्नु पर्यो। र सपोर्ट र रेजिस्टेन्ट पोइन्ट हेर्दा तपाईँले पोइन्टलाई नहेरेर एउटा जोनलाई चाहिँ लिनुभयो भने त्यो जोनले पुरै एरियालाई चाहिँ कभर गर्छ कि। जस्तो तपाईँले यहाँनिर हेर्नुहुन्थ्यो भने यो पोइन्ट लाइन लिन पर्थ्यो, अनि तपाईँले यहीँ पोइन्ट लिन पर्थ्यो, दुई तिनवटा लाइन त्यहीँभित्र पर्थ्यो कि। त्यसकारण तपाईँले जोनलाई लिएर ट्रेड लिनुभयो भने, जोनलाई हेर्नुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ। र त्यसको आधारमा तपाईँले ट्रेड लिनुभयो भने जस्तै अझ अब तपाईँले यो सानो सानो टाइम फ्रेममा अब यो 30 मिनट भयो, अब 15 मिनट, 5 मिनट, इभन 1 मिनटको पनि हामीले हेर्नु मिल्छ होइन। त्यति थोरै त तपाईँले हेरेर खासै काम छैन, तैपनि डेली टाइम फ्रेममा मार्केट खोलिराखेको बेलामा रनिङ मार्केटमा चाहिँ तपाईँले कतातिर जाँदैछ, सपोर्टबाट फर्किँदैछ कि अब रेजिस्टेन्टलाई ब्रेकआउट दियो कि दिएन कि भनेर तपाईँले हेर्नुपर्ने हुन्छ कि। जस्तो अब यहाँबाट पनि अझै घट्यो भने कहाँ आउन सक्छ, रेजिस्टेन्ट एरिया यो एरियामा आउन सक्छ है होइन। यो एरियाबाट घट्यो भने यो एरिया पनि अर्को चाहिँ यहाँनिर पनि एउटा रेजिस्टेन्ट एरिया छ, तपाईँले यो एरियामा पनि होइन, यहाँनिर पनि छ। अब यो एरिया आउन सक्छ, यसलाई नि ब्रेकडाउन गर्यो भने यो जोनमा आउन सक्छ, यसलाई ब्रेकडाउन गर्यो भने यो जोनमा आउन सक्छ होइन। त्यस कारणले यो तपाईँले यी कुराहरू सानो सानो टाइम फ्रेममा पनि सपोर्ट र रेजिस्टेन्टहरूलाई हेर्दै जानुपर्छ। तर लास्टमा ट्रेड लिने बेलामा हाम्रो जस्तो नेपालको जस्तो मार्केटमा, किनभने यहाँ इन्ट्राडे सर्ट सेलिङ नभएको मार्केटमा तपाईँले आज किनेको सेयर 3 दिन 4 दिन 5 दिन पछाडि मात्र बेच्ने भएको कारणले लास्टमा लिँदा तपाईँले म्याक्सिमम् भनेको आवरली हेर्नुहोस्, अनि त्यस पछाडि डेली र आवरलीमा तपाईँले सपोर्ट र रेजिस्टेन्टलाई हेरेर त्यस पछाडि तपाईँले के गर्नुभयो भने आफ्नो ट्रेड लिनुभयो भने त्यो चाहिँ राम्रो हुन्छ है। त्यस कारण डेली र आवरलीमा चाहिँ तपाईँले त्यो कुराहरू हेर्नुहोला। अब यो सपोर्ट रेजिस्टेन्ट हेर्नेखेरि तपाईँले ट्रेन्ड लाइनहरू पनि खिच्नु जान्नुपर्ने हुन्छ है। त्यो पनि तपाईँले अब अलि सर्ट टाइम फ्रेममा पनि हेर्नुपर्ने हुन्छ कि। जस्तै यसलाई मैले अहिले सबैलाई डिलिट गरेँ है, ल हेर्नु है, अहिले यहाँनिर खिचेँ मैले। अब यो ट्रेन्ड लाइनहरूबाट पनि म तपाईँहरूलाई थोरै देखाउँछु है। ट्रेन्ड लाइनबाट हेर्नु है। अब ट्रेन्ड लाइनमा हेर्नुहुन्छ भने जस्तो यहाँबाट हेर्नुहुन्छ भने ट्रेन्ड लाइन यसले नर्मल यहाँबाट ट्रेन्ड लाइनलाई के गरेको थियो भन्दा यसलाई चाहिँ ब्रेकआउट गरेको थियो होइन। अब भनेपछि यो सर्ट टाइम फ्रेममा त यो ब्रेकआउट भएको यो क्यान्डल चाहिँ हामीले के गर्न सकिन्थ्यो भन्दा बाई जोन बस्न सकिन्थ्यो होइन। यो कति टाइममा 30 मिनट्समा छु म है, 30 मिनट्समा छु। नर्मल्ली यसलाई 1 आवरमा बनाइदिउँ न अहिले। जस्तो 1 आवरमा बनाउनुहुन्छ भने पनि के छ त भन्दाखेरि जब ट्रेन्ड लाइनको ब्रेकआउट दिन्छ भने ल हेर्नु है, जस्तै मैले अहिले 1 आवरमा छु, अहिले यहाँ के छ यो ट्रेन्ड लाइनलाई लगभग यहाँबाट चाहिँ ब्रेकआउट दिएछ भनेपछि यो जोनमा चाहिँ तपाईँ यसलाई ब्रेकआउट दिने बित्तिकै यो जोनमा चाहिँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्थ्यो होइन। यतातिरको रेन्जमा हेर्नुहुन्छ भने, अनि यतातिरको रेन्जमा हेर्नुहुन्छ भने यहाँबाट तपाईँले लगभग यहाँबाट यो रिटेस्टमा आयो होइन, यसलाई ब्रेकआउट दियो। कतिपय साथीहरू ब्रेकआउटमा पनि इन्ट्री गर्नुहुन्छ होइन, यो ब्रेकआउटमा इन्ट्री पनि ठिकै छ, तर कतिपय साथीहरू पुल ब्याकमा पनि इन्ट्री गर्ने चलन हुन्छ। यहाँनिर पुल ब्याकमा इन्ट्री गरेको भए यहाँबाट चाहिँ मार्केट बढेर गएको थियो होइन। त्यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अनि यता फेरि घट्दो क्रममा हेर्नुहुन्छ भने तपाईँले यहाँबाट एउटा ट्रेन्ड लाइन मैले खिचेँ होइन। अब तपाईँले सेल कहाँ गर्ने त भन्ने कुराहरू हुनसक्छ नि त। अब तपाईँले सेल गर्नको लागि यो ट्रेन्ड लाइनलाई यसलाई ब्रेकडाउन गरे पछाडि यो सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेपछि यहाँनिर चाहिँ तपाईँ सेल साइडमा बस्न सक्नुहुन्थ्यो होइन।
सेल साइडमा बस्न सक्नुहुन्थ्यो। यसरी तपाईँले सानो सानो टाइम फ्रेममा, अब यही जोनहरू फेरि डेली टाइम फ्रेममा नदेखिन पनि सक्छ कि, त्यसकारण तपाईँहरूले जहिले पनि सपोर्ट र रेजिस्टेन्सलाई हेर्नुहोस्। यहाँनिर हेर्दाखेरि सपोर्ट र रेजिस्टेन्स त्यति क्लियर नदेखिन सक्छ कि होइन। अब तपाईँले हेर्दाखेरि चाहिँ त्यही भएर आवरली टाइम फ्रेममा अनि अलिकति तपाईँ मिड अथवा पोजिसनल ट्रेड लिन चाहनुहुन्छ भने तपाईँले विकली टाइम फ्रेममा पनि सपोर्ट र रेजिस्टेन्सहरू हेर्नुपर्ने हुन्छ है। त्यसरी हेर्नुभयो भने तपाईँको एनालाइसिस चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। जस्तो अब यहाँबाट हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यहाँनिर के भयो त भन्दा यो ट्रेन्ड लाइनलाई, यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई के गर्यो, यो क्यान्डलले ब्रेकआउट दियो। हुनसक्छ तपाईँले यो ब्रेकआउटमै लिन पनि सक्नुहुन्थ्यो, तर होइन म अलिकति वेट गर्छु रिटेस्टमा लिन्छु भने नि यहाँनिर रिटेस्ट गरेर यहाँभन्दा माथि सस्टेन भयो नि यो जोनमा चाहिँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्थ्यो कि होइन। यो जोनमा चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नु। यो प्राइस एक्सन युज गरेपछि तपाईँले कुनै इन्डिकेटरहरूलाई फलो गरिराख्नु पर्दैन है। त्यसकारण तपाईँले प्राइस एक्सन राम्रोसँग बुझ्नुभयो भने इन्डिकेटरहरू नभए पनि अब हो मोर इन्फर्मेसनका लागि इन्डिकेटर युज पनि गर्न सक्नुहुन्छ, तर इन्डिकेटरै नभए पनि तपाईँले कतिपय हकमा चाहिँ ट्रेड लिन सक्नुहुन्छ कि। जस्तो यहाँनिर नि हेर्नुहुन्छ भने लगभग यो रेन्जमै यहाँ पनि के भएको छ भन्दा यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो अनि रिटेस्ट गर्यो अनि रिटेस्टबाट फर्किएको छ होइन। अब यो जोन चाहिँ तपाईँहरूको लागि बेस्ट इन्ट्री जोन हुन सक्थ्यो होइन। यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर पनि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ ब्रेकआउट गर्यो, यसलाई चाहिँ यो इनमिटिगेट जोन भन्छ, यसलाई मिटिगेट गर्न आएको थिएन, यहाँबाट यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्न त अलि तल त आयो तर यसलाई ट्रेन्ड लाइनलाई रिटेस्ट गरेन होइन। अब तर यो ब्रेकआउटमा चाहिँ तपाईँले यहाँनिर चाहिँ इन्ट्री गर्न सक्नुहुन्थ्यो है। अब ब्रेकआउटमा इन्ट्री गर्न पनि सकिन्छ अथवा कसैले अझ रिटेस्टमा इन्ट्री गर्ने ऊ पनि हुन्छ, मोर अझै कन्फर्मेसन लिनका लागि होइन। त्यस कारणले तपाईँले यसरी मल्टिपल टाइम फ्रेममा हेर्नु पऱ्यो कि यो चाहिँ डेलीमा भयो। अब यही कुराहरू तपाईँले विकलीमा मात्रै हेरेर एनालाइसिस गर्नुभयो भने त त्यहाँनिर त तपाईँले देख्न सक्नुहुन्न होइन, यतातिर देख्न त एकदम गाह्रो हुन्छ तपाईँलाई होइन, यहाँनिर चाहिँ त गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरूले छोटो टाइम फ्रेममा पनि मार्केटलाई एनालाइसिस चाहिँ गर्नु पर्यो है। र डिसिजन लिँदा नेपालको जस्तो हाम्रो जस्तो मार्केटमा हेर्दाखेरि डिसिजन लिने क्रममा तपाईँहरूले केलाई आधार मान्ने त भन्दाखेरि आवरली मिनिमम भनेको आवरली अनि म्याक्सिमम भनेको डेली टाइम फ्रेममै तपाईँहरूले हेरेर अनि ट्रेड लिन सक्नुहुन्छ। जस्तो यतातिर नि हेर्नुहुन्छ भने यहाँनिर पनि यो अहिले म केमा छु, आवरली टाइम फ्रेममा छु होइन। अब यो ट्रेन्ड लाइनको यहाँ चाहिँ ब्रेकआउट दियो, लगभग यसले ब्रेकआउट दिएर पनि यहाँनिर के गर्यो भन्दा रिटेस्ट गर्यो है। हेर्नु न, यसलाई पनि यसलाई ब्रेकआउट गर्यो अनि यहाँनिर चाहिँ लगभग रिटेस्ट गरेर मार्केट फर्केको छ भनेपछि यो जोन चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा इन्ट्री जोन हुनसक्छ। त्यस कारणले अब तपाईँहरूले पनि एकदमै प्राइस एक्सन राम्रोसँग बुझ्नुहुन्छ भने प्राइस एक्सनलाई यसरी लिएर तपाईँले ट्रेड पनि लिन सक्नुहुन्छ। र यस्तै टेक्निक र अन्य भिडियोहरूको लागि तपाईँहरूले भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र अन्य यस्तै भिडियोहरू टेक्निकल एनालाइसिस सम्बन्धी ट्युटोरियल भिडियोहरू, टेक्निकहरू, आइडियाहरू चाहनुहुन्छ भने I want लेख्न नबिर्सनुहोला। धन्यवाद।